नमस्कार, स्वागत छ इन्साइडर मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरूको साथमा छु म शिवानी र आज हाम्रो साथमा स्क्रिनमा एकदम रुचाउनु भएको मैना रानी र मैना राजा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई इन्साइडर मिडियामा स्वागत गरौँ। तपाईँहरूलाई फेरि पनि स्वागत छ इन्साइडर मिडियामा।
धन्यवाद, हजुरलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ दुवैजना?
या एकदम सन्चै छु।
एकदमै।
हजुर, एकदम व्यस्त हुनुहुन्छ आजभोलि है। यो व्यस्तता चाहिँ केमा हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त इन्साइडर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा नमस्कार, म सुनिल सिदालको तर्फबाट। अहिले चाहिँ हामी व्यस्तता भनेको चाहिँ यही हो, अब हाम्रो सङ मैना रानी सङ आउँदैछ, जुन सङको पब्लिसिटीकै चर्खरमा यताउता इन्टरभ्यू यताउता भएर नै बिजी भइरहेको छौँ हामी चाहिँ।
हजुर हजुर,
मेरो पनि त्यस्तै भनौँ, अहिले ड्युटीबाट चाहिँ छुट्टी दिनुभएको छ सरहरूले होइन, त्यही घरमा हल्का काम यताउता गर्दा ठिकै हुन्छ। अनि बेलुका बेलुका भएपछि यस्तै हो, तपाईँहरू त गफ गर्ने हिँड्ने त्यही छ।
इन्टरभ्यू। हजुर, हाम्रो मैना रानीको सुटिङहरू सबै सकिसक्यो होइन, अब हामी कहिले हेर्न पाउँछौँ यो भिडियो चाहिँ?
मेबी वेनेसडे थर्सडेतिर सायद रिलिज हुन्छ होला अब चाँडै नै।
हजुर, हजुरहरू दुईजनाको फर्स्ट म्युजिक भिडियो भनौँ न होइन?
या
हजुर, कस्तो भयो हुन्छ नि म्युजिक भिडियो गर्ने टाइममा गाह्रो, कतिको गाह्रो हुँदो रहेछ हेमाजीलाई?
अह, मलाई त गाह्रो लागेन हजुर, किनभने सब
हजुर, हाम्रो सुनिलजीसँग हुन्छ नि एडजस्ट गर्न कतिको गाह्रो कि कस्तो कम्फर्ट हुनुहुन्छ मान्छे चाहिँ?
एकदमै सजिलो के, एकदम रमाइलो हुनुहुन्छ। अनि जस मान्छे राम्रो बोलिसकेपछि साथी बनिसकेपछि खासै केही पनि गाह्रो हुँदैन, त्यही भएर गाह्रो चाहिँ भएन, फ्रेङ्कली छ
हजुर हजुर, तपाईँलाई हेमाजीसँग एडजस्ट गर्न गाह्रो भयो कि भएन?
या एडजस्ट गर्न त्यति गाह्रो भएन, एकदम कोअपरेटिभ हुनुहुन्छ, एकदमै मिलनसार, फ्रेङ्क सबै कुरा। अब आफूले उहाँले नजानेको कुराहरू अब अलिकति चिच्याएर भन्दाखेरि पनि रिसाउने हो कि भन्ने पनि भएन हामी बिचमा है, कराउँथ्यो पनि बेला बेलामा है, तैपनि रिसाउनु हुन्थेन, एकदम रमाइलोसँग एकदम मनोरञ्जनात्मक रूपमा नै हामीले सुटिङ सकायौँ।
हजुर हजुर, मैना रानी होइन, मैले गीतै सुन्न रुचाएँ है तपाईँको स्वरमा, थोरै गीत गाइदिनु न।
या अभियसली पनि है, सङको बारेमा थोरै नेपाली दर्शकहरू सामु अवगत गराउन चाहेँ, जसमा चाहिँ शब्द रहेको छ मेरो आदरणीय दादा डुनिलिम दाजु, त्यस्तै मिठो सङ्गीत भर्नुभएको छ अनि हाम्रो भिडियोलाई मिठो निर्देशन पनि गर्नुभएको छ हाम्रो आदरणीय दादा जिब्याङ राई।
हजुर
अब फिचरिङ गर्नुभएको छ मैना रानीले, I mean हेमा राई, अनि म पनि छु।
हजुर
दुईजना हाम्रो पहिलो म्युजिक भिडियो रहेको छ हामी दुईजनाको चाहिँ है। ओके, अब सङ चाँडै नै आउँदैछ, अहिले थोरै पनि सुनाउने नै छु, कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है।
हजुर
ओके, हिजो सँगै खेलेको इलामैको चियाबारीमा बाध्यताको खेलैले, बाध्यताको खेलैले तिमी भयो परिवारीमा, बाध्यताको खेलैले, बाध्यताको खेलैले तिमी भयो परिवारीमा। सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए, दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। ए मैना रानी रुवाई जान्छु कि, ए मैना रानी रुवाई जान्छु कि। Thank you,
हजुर, सुनिलजीको आवाजमा हुन्छ नि जादु त एकदमै जादु छ है। हाम्रो हेमाजीलाई चाहिँ त जादुको असर परेको छ कि छैन?
एकदमै। उसको होइन भोइस चाहिँ म फर्स्ट सुन्दाखेरि नै एकदमै होइन मन छुएको थियो भनौँ न,
thank you,
हजुर, हजुरले पहिला पनि नोटिस गर्नुभएको थियो कि यो जब म्युजिक भिडियो खेल्ने कुरा भयो तबै याद भएको हो सुनिलजी?
राम्रो लाग्छ मलाई। न मलाई पहिला यादै थिएन, मैले युट्युब हेर्ने गरेको थिइनँ, त्यसको लागि सरी है। अनि मैले चाहिँ
it's okay.
अनि त्यस्तो क्या अब मैले यही मेरो म्युजिक भिडियोको लागि गीत चाहिँ जीबी ह्याङदाले वाट्सएपमा सेन्ड गरिदिनु भएको थियो। त्यो सुन्दाखेरि चाहिँ वाउ, यो गाना चाहिँ एकदमै राम्रो रहेछ दा भने, तर गाउने मान्छे को भनेर मैले सोध्नै बिर्सेछु।
अब सँगै बसमा हुँदाखेरि त मान्छे नचिन्ने भनेपछि हजुर बुझ्नु न कस्तो कति कति ड्याम केयर थियो मलाई।
त्यति साह्रो नभन न।
अहिले चाहिँ कतिको केयर गर्नुहुन्छ तपाईँको?
खै केयर गर्नुहुन्छ, गर्नुहुन्छ, नगर्ने होइन गर्नुहुन्छ।
हजुर, यो मैना रानी र मैना राजाको जोडीलाई हुन्छ नि एकदम रुचाइरहनु भएको छ अहिले मिडियामा होइन, हामी कमेन्ट्सहरू हेर्न सक्छौँ होइन, यो जोडी एकदम मन पर्यो भनिरहनु भएको छ होइन, त्यस्तो केही त छैन नि हजुरहरू बिच?
अब नेपाली दर्शकहरूले मन पऱ्यो भन्नुभएको छ, त्यो भनेको मेरो प्यारा दर्शक महानुभावहरूको मिठो माया हो है, मिठो सम्झना हो। त्यस्तो केही पनि छैन, फेरि केही पनि छैन भन्दा पनि केही पनि नभएको नि होइन। We have a relationship about फ्रेन्डसिपको नाता छ है, त्यस्तो नराम्रो नाता त्योभन्दा उपर चाहिँ केही पनि छैन, सोचेका पनि छैनौँ है रानी।
हजुर हजुर
छैन छैन,
हल्का
हजुर, त्यसो भए हामीले त्यस्तो नसोच्दा भयो होइन, पछि गएर रिलेसनसिप हुने चान्स छैन
या एकदम
अब पछिको कुरा त पछि नै राख्नुपर्छ, अहिले नै नबोलिहाल्नु।
भनेपछि हल्का सम्भावना छ जस्तो छ।
भनेपछि 50-50।
त्यस्तो होइन कि
हजुर, भनेपछि 50-50 छ राखौँ न होइन।
राखौँ न अब अहिलेको लागि चाहिँ केही फरकै पर्दैन।
ल ल राख्दा के फरक पर्दैन
हजुर
100 चाहिँ नराखौँ, अब 50 चाहिँ राखौँ है, राख्दा त किन जान्छ।
हजुर, यो जोडीलाई हुन्छ नि हेर्न पाऊँ हामी पनि चाँडै होइन, हामी पनि त्यही होप राखौँ होइन। त्यसो भए
होइन, हामी अवश्य पनि देखिराख्नुहुन्छ नि तपाईँहरूले, हामी दुईजनै त इन्टरभ्यू दिने होइन, अनि फेरि सायद अर्को भिडियो पनि बनाउनु हामी कोसिस गर्नेछौँ।
या या हाम्रो अर्को अब मैना रानी 1, अब हाम्रो नेपाली दर्शकहरूले कति रुचाउनुहुन्छ, अब उहाँको रेस्पोन्स कस्तो आउँछ मैना रानी 1को, त्यसको लगतै अब हामी मैना रानी 2 को लागि पनि सोचिरहेका छौँ। सायद त्यसमा पनि हामी दुईजनालाई देख्न सक्नुहुनेछ अवश्य नै।
हजुर हजुर, सुनिलजी होइन, पछिल्लो टाइम हामीले इन्टरभ्यू लिँदा लुरीको साथ आउनुभएको थियो होइन, अहिले मैना रानीको साथ आउनु भएको छ।
या
यो कुरा चाहिँ मैले बुझ्न सकिनँ, किन हो खालि लुरी मैना रानी, यसको हुन्छ नि प्रब्लम चाहिँ के हो, मलाई चाहियो सोल्युसन भनौँ न।
कस्तो प्रब्लम, मैले हजुरको क्वेसनै बुझिनँ।
होइन, पछिल्लो टाइम आउँदा लुरीसँग आउनुभयो होइन, यो पालि मैना रानीसँग आउनुभयो होइन, अनि कनेक्सनै यो केटीहरूसँग मात्रै कनेक्सन चाहिँ किन, मायामा एकदम हुन्छ नि डुबेर हो कि?
या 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 होइन है, नेक्स्ट पहिलाको टाइम त्यस्तो नभन्नु न भाइ, कस्तो होला। पहिलाको टाइममा लुरीसँग आएँ because मेरो बाल्य प्रेम सङ, जुन सङमा लुरीको भूमिका गर्नुभएको थियो मेरो बहिनी एन्जिला भानिया है, जसमा अनुभव रेग्मी भाइ पनि हुनुहुन्छ, सबैको प्यारो भाइ है।
हजुर
यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज म भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, बाल्य प्रेम सर्च गरेर हेरिदिनु पनि होला। मेरो आफ्नै शब्द सङ्गीत अनि मेरो आफ्नै स्टोरी रहेको छ, मेरो आफ्नै गाउँ मेरो आफ्नै ठाउँमा गएर सुटिङ गरेको छु चितवनमा है। पहिलो टाइममा लुरीसँग आउनुको कारण भनेको चाहिँ मेरो सङको प्रमोसनको लागि है। अहिले चाहिँ मैना रानीसँग आउनु भनेको चाहिँ अब राजा भएर नै आएको। यो पनि अब सङको प्रमोसनकै तर्खरमा नै आइरहेका छौँ हामी चाहिँ।
हजुर, हेमाजीलाई,
त्यस्तो गहिरो मायामा चाहिँ डुबेको होइन क्या तपाईँ, फेरि कहाँ पुऱ्याइदिनु होला।
हजुर मैले हेमाजीलाई सोध्न चाहेँ होइन, तपाईँले मिडियाको साथ सपोर्ट एकदम पाइरहनु भएको छ अहिले होइन, कस्तो फिल गरिरहनु भएको छ?
म एकदम भाग्यमानी छु र मलाई सबैले माया गरिदिएको एकदम ह्याप्पी पनि छु।
हजुर
त्यसै कारण अब अझै पनि आश छ मलाई माया गरिदिन्छ भनेर।
हजुर, तपाईँको पास्टलाई जोड्न चाहेँ है, तपाईँको बाबा अहिले कन्ट्याक्टमा हुनुहुन्छ कि आउनु भएको छ कि आउनु भएको छैन?
कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन होइन, तर आशा छ हुनुहुन्छ।
हजुर हजुर, ओके, मम्मीको हुन्छ नि हेल्थ कन्डिसन अहिले?
या अवश्य पनि।
हेल्थ त अब पहिलाभन्दा धेरै धेरै राम्रो भयो। हिजो अस्ति भर्खरै पनि हस्पिटल लगेर चेकअप गरेर फेरि औषधि लिएर खाँदै हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
हजुर, कतिको साथ सपोर्ट हुन्छ नि, यस्तो आर्थिक सपोर्टहरू पाइरहनु भएको छ?
हल्का फुल्का पाइरहेको छु भनौँ न, धेरै नै गरिराख्नु छ।
हजुर हजुर, हुन्छ नि आउनुभयो होइन, म्युजिक भिडियोमा आउनुभयो, हामीले फिल्मको पनि हल्ला सुनेको थियौँ, फिल्म पनि खेल्दै हुनुहुन्छ?
फिल्मको अडिसन चाहिँ दिएर आएँ, अडिसनमा चाहिँ पास भएको छु है।
हजुर हजुर
उहाँहरूले भनेअनुसार चाहिँ यो माघ आउने माघको दोस्रो हप्तादेखि सुटिङ स्टार्ट हुन्छ भनेर भन्नुभएको छ। अब मौसमले कस्तो दिन्छ साथ, अनि त्यही भन्नु होला the black and white movie.
हजुर, हुन्छ नि तपाईँ सेक्युरिटी गार्ड सेक्युरिटी वाली भनेर भाइरल हुनुभएको थियो होइन, अब मुभीतिर खेल्दै हुनुहुन्छ, पछि आफ्नो करियर जुन तपाईँको प्रोफेसन छ नि अहिले गार्डको, त्यो चाहिँ छोड्नुहुन्छ कि छोड्नुहुन्न पछि गएर?
नै नै म छोड्दिनँ। जुन अवस्था मलाई पछि पनि उहाँहरूले कल गरेर उहाँहरूलाई मान्छेको आवश्यकता हुन्छ, किनभने अब उहाँहरूले त मान्छे नपुगेको अवस्थामा पुऱ्याउनु पर्ने हुन्छ, त्यो अवस्थामा मलाई सम्झिनुहुन्छ, मलाई आशा छ सम्झिन्छ भनेर, र म पनि एकदम रेडी छु त्यो अवस्थामा जानलाई।
हजुर, मम्मी के भन्नुहुन्छ अहिले यतिको भाइरल भइरहनु भएको छ होइन, सबैको मुखमा जो हेमा राई भनेपछि चिन्ने मान्छे धेरै हुनुहुन्छ, यो सबै देखेर मम्मीले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
मम्मी त एकदमै खुसी हुनुहुन्छ नि, अझ मम्मीलाई उसको साथीहरूले छिमेकीहरूले तपाईँको छोरी यस्तो उस्तो भनेर भन्दा त उहाँ एकदमै खुसी हुनुहुन्छ।
हजुर, हाम्रो सुनिलजी हुन्छ नि, तपाईँले जस्तो आशा गर्नुभएको थियो नि त्यस्तै पाउनुभयो कि पाउनु भएन? भन्नु त यस्तो फ्रेङ्क हुनुहुन्छ भनेर सोच्नु भएको थियो कि सोच्नु भएको थिएन?
नाइ, सोचेको थिएन मैले। सायद मैले इन्टरभ्यूहरू हेरेको भए चाहिँ सोच्थेँ होला एकदम फ्रेङ्क छ भनेर होइन। अनि तर मैले इन्टरभ्यू पनि हेरिनँ, सरी। होइन, इन्टरभ्यू फेरि मलाई यसले नहेरिकन भेट्यो भनेर ठ्वास्स परेर होला होइन।
भयो कति सरी भनेर नो प्रब्लम, केही छैन। अहिले त हेर्छौ नि,
अनि त्यसपछि अहिले नि हेर्दिनँ।
बर्बाद, क्यान्सल, इन्टरभ्यू क्यान्सल अब।
त्यस्तो होइन, मैले खासै इन्टरभ्यू हेर्दा नि आफूले त्यो के बोलेको कस्तो बोलेको भन्ने यो पहिल्यै मनमा राखेको हुन्छु होइन। त्यो फेरि भिडियोमा हेरिराख्दा चाहिँ आफूले अर लागे जस्तो लाग्छ, अनि हतार साउन्ड सानो पारेर कमेन्ट हेर्नतिर लाग्छ कि, अनि त्यही कमेन्ट हेर्न मात्रै बिजी भइरहेको हुन्छु। इन्टरभ्यूहरू चाहिँ फुल्लै हेर्दिनँ खासै म पनि होइन। अनि त्यही कमेन्ट अनुसार चाहिँ फेरि मैले यसरी बोल्नुपर्ने रहेछ भनेर सोचिरहेको हुन्छु।
हजुर, सुनिलजीको एकदमै मन पराउने बानी चाहिँ के हो तपाईँलाई?
मनपर्ने बानी चाहिँ होइन, एकदम मिलनसार चाहिँ एकदमै, यानि साथी बनिसकेपछि त्यो नातालाई नभुल्ने खालको छ कि ऊ चाहिँ जो कोही होस् होइन, जस्तो सुकै रिलेसनमा होस्, नातामा होस्, आफ्नो साथीभाइ दाजुबहिनीहरू साथीहरूसँग एकदमै मिलेर बस्न खोज्ने, त्यो नै ठुलो एकदम मान्छेमा हुनुपर्ने नै त्यही हो, त्यही नै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँहरू दुवैजनाले एउटै प्रोफेसन लिएर हुन्छ नि रिलेट गराएको छन् होइन, तपाईँको हुन्छ नि दुःख मर्म कतिको बुझ्नुभयो सुनिलजीले?
एकदमै बुझेको छ। अनि मलाई रुवायो पनि होइन। एउटा मेरो स्टोरीको सङ पनि छ, सायद त्यसलाई म सबैसम्म पुऱ्याउने छु कोसिस गर्छु, किनभने एकदमै राम्रो छ है।
Thank you.
अनि मैले त्यो अघिल्लो दिन मात्रै भनेको थिएँ कि, अनि सुनिल मेरो स्टोरीको पनि गाना निकाल न, तिमी कतिको ट्यालेन्ट रहेछ भनेर भनेको थिएँ होइन।
हजुर।
सुनिल सिदालको ट्यालेन्टको बारेमा कुरा नगर बे।
अनि त्यसपछि थाहा छ। अनि भोलिपल्ट अब इन्टरभ्यू दिन जाँदै थियौँ, अनि मेरो अनलाइन टिभीको दाइहरूसँग जाँदै कुरामा थियो, मलाई थाहा थिएन उसले गीत पनि लेखेर पनि अब होइन लिरिक्सहरू सब बनाएर पनि पुरा तयारीसहित सुद्धा आएर रहेछ।
हजुर।
हल्का ढिलो चाहिँ गरेको थियो त्यो दिन आउनलाई,
कम्ता गाली खाएँ मैले, ओहो।
किन ढिलो आएको, आउँदैन भने के आउँदैन भन नत्र किन यति धेरै कुरा 2 घन्टा जति कुरायो नि त।
हजुर,
अनि त्यही भएर अनि ढिलो भएर हल्का मलाई रिस उठाइरहेको थियो, तर बेलुका त्यसको बदला लियो भनौँ न।
त्यो गीत तपाईँ थोरै गाउनुहुन्छ कि?
कहाँ बिर्सिने, आफूले लेखेको गीत बिर्सिन्छु त म।
हुन्छ,
सुन्ने हो
सुन्नु
सुनिदिउँ न त हामी पनि।
पक्का?
थोरै मात्रै ल,
गिटार भएको भए कति राम्रो हुन्थ्यो, बट गिटार छैन भने पनि हेमराईले I think मेरो साथीले, मेरो मैना रानीले, मेरो मैना चरीले गीत लेख्नको लागि मलाई आग्रह रिक्वेस्ट गरे, अनि मैले पनि लेखिदिएँ। मैले भनेको थिएन गीत लेखेको छु भनेर। फोन गरेको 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 ल म यहाँ कुरेर बसिरहेको छु, कुरेर बसिरहेको छु भने म लिरिक्स लेख्दै थिएँ कि त्यतिखेरसम्म पनि, अनि म्युजिक बनिरहेको थिएन, तनाव भइरहेको थियो। फोन गरेछ, फोन गरेछ, छिटो छिटो बनाएर बल्ल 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 ट्याक्सीमा चढ्यो। त्यहाँ छिटो आउन मात्रै यति झापड खान्छौ नि, त्यो झापड यति त गाली खाएन मैले त्यो दिन। पछि चाहिँ बदला तिरेँ भनौँ न। ओके, अलिकति थोरै अगाडिको मात्रै लिरिक्स गाउँछु है, कस्तो लाग्छ फेरि पनि लाइक कमेन्ट सेयर अनि आफ्नो कमेन्ट सल्लाह सुझाव पनि दिनु होला है। एकछिन है, म बिर्स्यो गीत। सुरुमा के अरे ल कस्तो थियो
अघिसम्म चाहिँ बिर्सिँदैन।
पख न, अघि त कहाँ बिर्सिनु भन्नै भएन नि। जन्मिएकी रहेछु आमा निधारैमा खोटली, जन्मिएकी रहेछु आमा निधारैमा खोटली, हरेक रात बिछ मेरा रगतका आँसु पी, हरेक रात बिछ मेरा रगतका आँसु पी, सुनाउँदैछु आज मेरा जिन्दगीको कथा, पुग्दैछु है शब्दबाट आफ्ना मनका व्यथा। Thank you.
एकदम राम्रो। नभए हाम्रो हेमाजी रुनुहुन्थ्यो। अलि एक दुई लाइन गीत गाउनुभयो भए।
नै जतिखेर यो गीत मैले फेसबुकतिर नि देखिरहेको हुन्छु होइन, सुनिरहेको हुन्छु, अनि सुन्नै मन पर्दैन कि हतार साउन्ड अफ गरिहाल्छु।
हजुर, हामी अन्त्य अन्त्यमा आइसकेका छौँ है। अब भावीको दिनमा योजनाहरू के कस्ता छ तपाईँहरूको?
अब एक्ज्याक्ट टाइममा चाहिँ हाम्रो योजना चाहिँ केही छैन है, त्यही हो। अब हाम्रै सङ्ग अब निस्किँदैछ चाँडै नै है। अब मेरो योजनाहरू त हजुरको माझमा सधैँभरि पस्किराखेको नै हुन्छु।
हजुर
अब उसको योजना सोध्नुहोस्।
हजुर, उहाँ त फिल्म खेल्दै हुनुहुन्छ होइन, हजुर चाहिँ एक्टिङ क्षेत्रमा।
अब मैना रानीलाई, मेरो मैना रानीलाई अरूले लिएर जाने भयो, बर्बाद हुने भयो। अब गोली ल्याएर हान्नु पऱ्यो अब।
प्लिज नआएको रहेछ।
हजुर, उहाँको योजना फिल्म खेल्दै हुनुहुन्छ तपाईँ होइन?
त्यहाँ टाँसिएर बस्ने होइन फिल्म खेले पनि भन्दै छु मैले।
त्यसको लागि अब के को चुप लाग न तिमी, नबोल न त्यस्तो होइन क्या। अब त्यसको लागि अब मैले के दुःख पनि गर्नुपर्छ, किनभने अब धेरै कुरा सिक्नु पनि छ होइन।
हजुर
त्यही कारणले अब हल्का क्लासहरू लिनुपर्ने छ।
अनि ज्यान अलिकति बनाउ, धेरै मोटी भयो।
हजुर
त्यो त म बनाउने त तयारीमा छु, बन्छ बन्दैन त्यो त थाहा छैन।
ओहो ल ठिक छ, म पनि जिम जाम भनेको धेरै लुरे लुरे भने भने गर्छ है।
जिम नजाउ झन् भाँचिन्छ।
यसो बेला बेलामा बाटोमा हिँड्यो भने पनि हावाले उडाउँछ भन्छ। ल हावाले उडाउला जस्तो देखिन्छ त होइन मलाई।
सुनिल सुनिल होइन, म चाहिँ तर खुट्टाबाट तानिरहने, हावाले माथि माथि उडाइरहने।
हजुर, हजुरहरूसँग एकदम मिठो गफ भयो है। हजुरको फ्युचर प्रोजेक्टको लागि अहिलेदेखि नै बेस्ट विसेस है।
Thank you,
हामीलाई टाइम दिनुभयो त्यसको लागि पनि धेरै धेरै thank you.
तपाईँहरूलाई झन्
you must welcome. अनि इन्साइडर टिमको इन्टायर मिडियालाई पनि एकदम धेरै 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 thank you भन्न चाहन्छु यति मिठो समयको लागि। अनि इन्साइडर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूको लागि पनि धेरै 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 न्यानो माया अनि न्यानो सम्झना।
पक्का मेरो तर्फबाट धेरै धेरै सम्झना त साथै माया देश परदेशमा टाढा हुनुभएको सबैजनालाई होइन, मनभित्र राखेको छु होइन।
पक्का। आमै कट्ठै मुटु नै कटक्क खायो।
यति धेरै माया गरिदिनु भएको छ, बिला नगर है तिमी।
कसले बिल्ला गरेछ होला यस्तो मायाले भनिरहेको छु, यहाँ मुटु कस्तो छस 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 भइरहेको छ कि त्यही भएर भनिदिएको कि।
गफाडी।
हस्, thank you.
Okay, thank you.
धन्यवाद।